नमस्ते साथीहरू, तपाईहरुको मनको कुरा अनि मेरो मनको कुरा युट्युब च्यानल मनका कुरामा हजुरहरू सबैलाई स्वागत छ। आज मैले मनका कुरामा चुडेलसँग भेटेको त्यो रात भन्ने कथा लिएर उपस्थित भएको छु। प्रत्येक आइतबार र बुधबार प्रसारण हुने मनका कुरामा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सम्पूर्ण कथाहरू सुनेर साथ दिनुहोला भन्दै आजको कथाको दैलो उगार्ने अनुमति चाहन्छु। मलाई निकै खुसी लागिरहेको थियो। आज मेरो पुराना साथी रबिन, सबिन र कमल बच्चैदेखिका सँगै पढ्ने साथी थिए। आज यत्रो वर्षपछि भेट हुँदा निकै भावुक बनाउँदो रहेछ। फेरि मेरी आफ्नै बहिनीको जन्मदिन, खुसीको सीमा थिएन। निकै रमाइलोसँग जन्मोत्सव मनायौँ। त्यसपछि फेरि अब साथीसँग गफ गर्ने समय भयो। साथीहरू भन्न थाले, केटा हो, आज त अझ खुसी मनाउनु पर्छ, केटा मान्छे हो, रमाइलो भनेपछि सबैको तीन नेत्र खुल्यो। सबैले त्यस रात नसुत्ने निर्णय गरे। रातको समय रमाइलो गर्न कहाँ जाने? रबिनले भन्यो, रातको समय लफडा हुन्छ रे, सुनेको छु, जाँड खाएका केटाहरू हातपात गर्छन् रे। रबिनको कुरा सकिएको थिएन। कमलले थप्यो, ह्या मुला, त पनि अझै डर पुग्छस्। सबै गलल्ल हाँसे, तर मलाई पनि डर लागिरहेको थियो। नजिकै गाउँमा आफ्नै साथीले आफ्नै साथीलाई कुरेर मारेको भन्ने खबर फैलिएको थियो। तर मैले कुनै असहमति जनाउन सकिनँ। ठिकै छ भने। निशानले भन्यो, उसो भए कन्यामतिर जाउँ न त, सबैको बाइकहरू छँदैछ। उसको कुरा सुनेर म अन्कनाएँ, खै त्यत्रो बाटो। रातको समय। रबिनले भन्यो, नडरा न यार, हामी चारजना छौँ यार, परे आएपछि 7-8 जनालाई सजिलै फालिन्छ। उसको कुराले मलाई हाँसो उठ्यो। भर्खर मात्र लफडासँग डराउने मान्छे मलाई उस्काइरहेको थियो। म केही बोलिनँ, केही भन्नु भने रिसाउने हो कि भन्ने डर। सबैको सहमति भयो। हामी घरबाट निस्कियौँ। इलामदेखि फिदिमसम्मको यात्रा। अँध्यारोको जवानी चढिरहेको थियो। सडकमा हिँड्ने मान्छेहरू एक एक पातलिँदै थिए। पसलेहरू सामान राख्दै थिए, केही सटर बन्द गर्दै थिए। त्यो चिसो रात, अँध्यारो समय निकै मनमोहक थियो। साथीहरू चुरोट र रक्सी किन्न भन्न थाले। हामी एउटा पसलमा गयौँ। केहीले चुरोट किने, कोही रुसलान भोड्का किने। हामी बाटो लाग्यौँ। बिर्तामोडबाट 1.5 घन्टाको यात्रा। रमाइलोमै कन्याम पुगिएछ। किसनले भन्यो, अब यहाँ बस्ने होइन नि, कहाँ जाने? फिदिम जानुपर्छ। रबिन उफ्रियो। साथीले भनेको मान्नै पर्यो। हामी एकछिन त्यहीँ बस्ने योजना बनायौँ। सबैले एक एकवटा अनुभव साट्ने कुरा भयो। साथीहरू रक्सी पिउन थाले, कोही आफ्नो भावना पोख्न थाले। कहानी सुन्दा सुन्दै 12 बजेछ। अब पालो मेरो थियो। मसँग भन्ने लायक कुनै पनि कुरा थिएन। तर साथीहरू मान्दै मानेनन्। एउटा भन्नै पर्ने भयो। निशानले फेरि भन्यो, भन्न त सडकमा घटेको घटना। रबिन र कमलले सुनेको छैनन्। मलाई त्यो कहानी सुनाउन मनै थिएन। केटाहरू डराउन सक्छन्। निशानको जिद्दीले म भन्न बाध्य भएँ। सबैलाई दह्रो मुटु पार्ने भने। समय 8-9 वर्ष पहिलेको। म कामको सिलसिलामा यही बाटो भएर ताप्लेजुङ जाने हिँडेको थिएँ। यही पुरानो बाइक अनि एक्लो मान्छे, त्यो सुनसान सडक, बोट बिरुवाहरूभन्दा अरू केही पनि थिएन। साँझ 8 बजिसकेको थियो। म बिर्तामोड पुगेँ। त्यस बेलासम्म बाटोमा अलिअलि मान्छेहरू चहलपहल पनि थियो। जब बिर्तामोडबाट अगाडि लागेँ, मनमा एक प्रकारको डरले सताउन थाल्यो। त्यति लामो बाटो, मेरो एक्लो यात्रा। धन्न एउटा बस हिँडेको थियो। मलाई अलिकता भए पनि राहत मिलेको थियो। तर अलि अगाडि आएपछि बसले नि साथ छोड्यो। त्यो इलामसम्म मात्रै जाँदो रहेछ। बस स्टेसनमा पुगेर टक्क अडियो। म पनि केही बेर रोकिएँ। गोजीबाट चुरोट निकालेँ, तर मेरो आँखा बाटोतिर नै थिए। कोही आइहाल्छ कि, साथी त हुने थियो भन्दै एउटा चुरोट सकियो। 1 घन्टा कुरेँ, तर कोही पनि आएन। तब बाइक स्टार्ट गरेँ। हिँड्नै लागेको थिएँ। एकजना बुढो मान्छे आयो। त्यो पनि ठिस परेको थियो। उसले सोध्यो, बाबु कता जान लाग्नु भएको? ताप्लेजुङ, मैले भने। उसले भन्यो, एक्लै हो? मैले भने, हजुर बुवा। बुढोले भन्यो, यो बाटो त एक्लै हिँड्न त कहाली लाग्दो छ। 10-12 दिन पहिला बाटोमा मानिसहरूलाई तर्साएर बिजोग गरेको थियो। बुढाले मलाई झन् डर बढाइदिए। हे बुढा, के बोल्नु भएको? मान्छे कुन कामले हिँडिरहेको हुन्छ, नतर्साउन भन्दै म अगाडि बढेँ। मनमा नयाँ नयाँ प्रश्नहरू उठिरहेका थिए। कतै त्यो मान्छेले साँच्चै त भनेको होइन, रक्सी खाएको मान्छे यस्तै हो भन्दै अगाडि बढेँ। आफूलाई सम्हालिरहेको थिएँ। एक्लै थिएँ, बाटो सुनसान थियो। चिसो हावाले ज्याकेट छिचोल्ने प्रयास गरिरहेको थियो। बाइकको खटखट आवाज आइरहेको थियो। हावाको वेग कानमा सुसाइरहेको थियो। बजारदेखि केही अगाडि दिदीबहिनी झरनासम्म पुगेँ। पिसाबले चापेको थियो। केही बेर बाइक रोकेँ। कोही आउला कि भन्ने अझै आश मरेको थिएन। फेरि गोजीबाट चुरोट निकालेँ, सल्काएँ। चकमन्न अँध्यारो थियो। केही देखिने आकृति पनि चलिरहेको जस्तो देखिन्थे। यस्तै हो, एक्लै भएपछि यस्तै हुन्छ भन्दै मन बुझाएको थिएँ। यसरी रुखको छाया चलिरहेको जस्तो देखिन्थ्यो। मलाई रातिमा हिँड्दा धेरै पटक यस्तो भएको थियो। बाटोमा हरेक ढुङ्गालाई बाघ जस्तो ठानेर धेरै पटक तर्सिएको थिएँ म। त्यसैले पनि यस्तै हो भनी मन थामेको थिएँ। म आफ्नै सोचमा मग्न थिएँ। पछाडि कतैबाट दाई भनेर बोलायो। मेरो पनि मन अलि ढुक्क भयो। पछाडि फर्केर हेरेँ, एउटा सुन्दर केटी, करिब 17-18 वर्षकी। मैले आत्तिँदै सोधेँ, तिमी को हो? यो सुनसानमा के गर्दैछौ? उसले भनी, हेर्नुहोस् न, म झापाबाट भ्रमणमा यहाँसम्म आएकी थिएँ। सबै गइसके तर म छुटेँ। सल्लेरीसम्म छोडिदिनुहोस् न। घर झापा हो भन्छौ अनि सल्लेरीसम्म लैदिनुहोस् भन्छौ, कहाँ? म अलि कड्किएर बोलेँ। ऊ मुन्टो निहुराएर बोली, होइन हजुर, उँभो जान लागे जस्तो लाग्यो त्यसैले। सल्लेरी मेरो मामाको घर छ। यो घनघोर जङ्गलमा बस्न नि नसकिने, एक्लै यात्रा नि गर्न नसकिने, बरु उतै गएर बस्छु। अनि साँच्ची कहाँसम्म जाने त? उसले मलाई सोधी। मैले भने, म ताप्लेजुङसम्म हिँडेको। यति सुन्नासाथ ऊ खुसी भई अनि उसले भनी, मलाई त्यहाँसम्म लगिदिनुहुन्छ त? मैले हुन्छ भने, किनकि म पनि एक्लै थिएँ। दिदीबहिनी झरनाबाट माथि चमौता रोडसम्म पुग्न ठुलो जङ्गल थियो अनि सुनसान पनि उत्तिकै। एक्लो यात्रा के गर्नु, एक्लो यात्रा गर्नुभन्दा बेसै ठाने। त्यसमा पनि उनी केटी मान्छे। मनले पाप सोचिहाल्यो। उसलाई बाइकमा बस्ने भने, आफूले भने बाइक स्टार्ट गर्नु खोजेँ, खटारो स्टार्टै भएन। धेरै पटक किक हानेर बल्ल स्टार्ट भयो। अनि दिदीबहिनी झरनाबाट हामी बाटो लाग्यौँ। आधा बाटो सकिएको थियो। निकै चिसो बढेको थियो। फेरि पिसाबले च्यापेर आयो। मैले बाइक रोकेँ अनि काम सकिएपछि चुरोट निकालेँ। मैले चुरोट सल्काउँदा लाइटर बलेपछि मात्र उनलाई राम्रोसँग देखेको थिएँ। 17-18 वर्षकी तरुनी मान्छे, अत्यन्तै सुन्दरी, रातो कुर्ता अनि भिजेको सेतो सुरुवाल, आकाशी रङको सल, निकै पुष्ट शरीर, लोभ लाग्दो बैंस, जो कोही लोग्ने मान्छेलाई आफूतिर तानिहाल्थ्यो। अँ साँच्ची, तिम्रो नाम के रे? मैले सोध्नै भुलेछु। उसले आफ्नो नाम रमा भनेर बताई। फेरि उसले मेरो नाम सोधी। मैले योगेश भनेर उत्तर दिएँ। मलाई ऊप्रति दया जाग्यो। बिचरी, त्यो भिजेको कपडा कति जाडो भयो होला। मैले आफ्नो ज्याकेट खोलेर दिएँ। ऊ खुसी भई ज्याकेट लगाई। हामी अगाडि बढ्यौँ। उसले मलाई के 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 सोधिरहेकी थिए। मैले उत्तर दिँदै जान्थेँ। हामी निकै नजिक हुँदै गयौँ। थाहा छैन एकैछिनको यात्रामा पनि हामी कति नजिक पुगेको। उसले मलाई पछाडिबाट कसेर समाएकी थिए। लोग्ने मान्छेको मन, लोग्ने मान्छेले चाहेको पनि यस्तै हो। उसको शरीर मेरो पिठ्युसँग जोडेर बस्दा आनन्द नै छुट्टै थियो। तर मैले आफूलाई सम्हाल्दै गएँ। करिब 1 घन्टाको यात्रापछि हामी चमौता रोड पुग्यौँ। संयोग बाटोमा एउटा सानो चिया पसल खुल्लै रहेछ। मैले चिया पिएर जाने आग्रह गरेँ। निकै चिसो थियो। उसले पनि आफ्नो मुन्टो हल्लाएर हस् भन्ने इसारा गरी। हामी त्यहाँ गएर चिया पियौँ। मैले त्यही बेला सोधेँ, घरमा को को हुनुहुन्छ? उसले भनी, हाम्रो घर 5 जनाको छ, तर अहिले 4 जना मात्रै हुनुहुन्छ। एकजना टाढा बस्नुहुन्छ, जुन जुन ठाउँमा कोही पनि पुग्न सक्दैन। मैले उसलाई फेसबुकको बारेमा सोधेँ, तर उसले छैन भनी आफूसँग मोबाइलसम्म पनि नभएको कुरा सुनाई। मलाई अचम्म लाग्यो। आजभोलिको जमाना, त्यसमा पनि केटी मान्छे कसरी मोबाइल बिना हिँडेकी। आजकल त बच्चैबाट मोबाइल चलाउन सिकिहाल्छन्। रात धेरै छिप्पिसकेको थियो। अब जानुपर्छ भनी त्यहाँबाट बाटो लाग्यौँ। करिब 45 मिनटको यात्रापछि हामी राखे पुग्यौँ। चिसोको कारण मेरो हातले काम गर्न छोडिसकेका थिए। उसलाई भने, हेर न, मलाई त धेरै चिसो लाग्यो। उसले पनि भनिहाली, मलाई पनि त्यस्तै भएको छ। फेरि मेरो सुरुवाल नै भिजेको छ, सबै चिसो भइसकेको छ।
ऊ लजाउँदै बोली, त्यसो भए यता कतै कपडा पसल भए किनेर फेरौँ न त। मैले भने। मेरो कुरा सकिएको थिएन, उसले भनिहाली, तपाईँलाई यो रातमा कसले पसल खोल्छ, बरु 1-2 घन्टा कतै बसौँ न। म छक्क परेँ। उसले फेरि दोहोऱ्याई, कतै बसौँ न। मैले भने, यहाँ कहाँ बस्नु, कुनै घरहरू पनि छैन। उसले थपी, जेसुकै गर्नुहोस्, यो खोज्ने जिम्मा हजुरहरूको। मलाई कता कता डर लागे जस्तो भयो। यत्रो समयसम्म नभनेर अहिले बसौँ भन्छे, त्यो आधा रातमा कसले ठाउँ देला? फेरि मनले लोभ देखायो। उसको तन सम्झेँ, उसको रूप सम्झेँ र उसको बैस सम्झेँ। मनमा कुरा खेलाउँदै अगाडि बढेको थिएँ। संयोग हो या के हो, एउटा राके होटल एन्ड लज भनेको होटल देखेँ। बाहिर दुई चारजना बोलेको आवाज पनि सुने। हतारमा गएर कोठा सोधेँ। साहुले कोठा त छ तर महँगो पर्छ भने। मैले पनि हतारमै हुन्छ भने। यति राम्री केटीसँग सँगै बस्दै थिएँ, पैसाको कुनै भ्यालु थिएन। कुरो मिलेपछि मैले उसलाई बोलाएँ। हामी कोठातिर गयौँ। ल फसाद पर्यो। कोठा निकै सानो थियो, एउटा बेड मात्र, त्यसमा पनि एकजना मात्र सुत्न मिल्ने। अब के गर्ने? मैले उसलाई सोधेँ। उसले सोझै जवाफ दिए, के गर्ने नि, अब सुत्ने नि। उसले आफूले कपडा फेर्छु भनी मलाई अर्कोतर्फ फर्कन लगाई। मैले सबै उसले भने अनुरूप नै गरेँ। केही बेरमै उसले कपडा फेरिछ। उसले भयो भनी। मैले उसतर्फ हेरेँ। ऊ सबै कपडा फालेर एउटा पातलो सेतो सलमा मात्रै थिए। मैले उसलाई हेरिरहन सकिनँ। उसलाई समातेर आफूतिर तानिहालेँ। हामी करिब 2 घन्टा त्यही होटलमा बितायौँ। मैले भने, भोलि काममा पुग्नु छ, अब बाटो लाग्नुपर्छ। हामी त्यहाँबाट पनि अगाडि बढ्यौँ। मैले बाइक आफ्नै तारमा हाँकिरहेको थिएँ। करिब 2.5 घन्टापछि सल्लेरी पुगियो। मैले भने, लु तिम्रो माइजूको घर आयो, कतातिर पर्छ? उसले भने, ऊ माथि डाँडामा पर्छ। मैले भने, उसो भए माथि डाँडासम्म म नै पुर्याइदिन्छु नि। बाइक बाटोमा राखेँ। करिब 5 मिनट भएको थियो। उसले आफ्नो माइजूको घर देखाई। म आफ्नै धुनमा अघि अघि बढिरहेको थिएँ। फेरि मैले सोधेँ, मामा घरमा को को हुनुहुन्छ? उसको जवाब आएन। मैले फेरि सोधेँ, फेरि पनि आवाज आएन। म उसको मामा घर अगाडि पुगिसकेको थिएँ। म रमा भनेर चिच्याएँ, आवाज आएन। एउटा घरबाट 45-50 वर्षको लोग्ने मान्छे आउनुभयो। उहाँले सोध्नुभयो, कसलाई बोलाउनु भएको? मैले भने, मसँग एकजना रमा नाम गरेकी केटी आएकी थिइन्, अहिले कता भागिन् थाहा भएन। मेरो कुरा सुनेर बुवाले भन्नुभयो, बाबु भित्र आउनुहोस् त। म अचम्म परेँ। बुवाले फेरि बोलाउनु भयो। म अन्जान मान्छे तैपनि भित्र पसेँ। मैले भने, बुवा रमालाई बोलाउनुहोस् न, ऊ बाहिरै छ। मलाई एकैछिन बस्न भन्दै बुढा भित्र पसेर एकैछिनमा फर्किए। उनले भन्न थाले, बाबु रमा त भित्रै छ, ऊ सुतेकी छ। बाबु तपाईँसँग आएकी रमा होइन, उसकी दिदी सीमा हो। 15 दिन पहिले साथीसँग डुल्न दिदीबहिनी झरनामा घुम्न गएका थिए। उकालो चढ्दा ऊ भिरबाट खसेर मरी। बुढा रुन थाले। म पनि झसङ्ग भएँ। बुढाले फेरि थपे, आजभोलि जम्मै कोही न कोही रमा भन्दै चिच्याउँदै आइरहेको छ। मेरो पाइतला भाँसिए झैँ भयो। काम ज्वरो आउला जस्तो भयो। म त्यही बेहोस भएछु। बिहान 8 बजी बिउजेँ। फेरि सोच्न थालेँ, त्यति लामो बाटो मसँग यात्रा किन? यदि ऊ संसारमै नभए त्यो होटलमा कसरी त्यस्तो भयो? मलाई फेरि किन त्यहाँ ल्याई? मैले बुढालाई बाटोमा भएको सबै कुराहरू सुनाएँ। गालामा भएको उसको चुम्बनको डाम पनि देखाइदिएँ। बुढाले भने, बाबु तपाईँलाई तर्साउने चुडेल परेछ। चुडेलको बारेमा सुन्नुभएको छ? मैले सुनेको सहमति जनाएँ। बुढाले भने, हो, आज तपाईँलाई यस्तै भयो। भान्जी त झरनाबाट खसेर मरिसकी। अल्पायुमै मरेका कारण आज यो अवस्थामा छ। अल्पायुमै मर्ने हो भने यस्तै हुन्छ रे। मलाई इलाममा जडाले भनेको कुरा याद आयो। म केही बोल्न सकिनँ। म आफ्नो बाटो लागेँ। मेरो अनुभव सुनिसकेपछि सबै साथीहरू डराउन थाले। अब उनीहरू कतै पनि नजाने भनी केही बेरमै हामी घरतर्फ फर्कियौँ। धन्यवाद।